ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
कतिजना सन्चै हुनुहुन्छ? हात उठाउनुहोस् त। हालेलुया।
हालेलुया।
हुन्छ, यो समय हामी फेरि पनि परमेश्वरको वचनमा आएका छौँ। आजको दिन चाहिँ प्रभु भोज होइन, लर्ड सपर भन्छ। अनि यो समयमा हामी एकदमै मलाई विश्वास छ तपाईँहरू तयारी भएर आउनुभएको छ। अनि आजको वचन हामीले हेर्दै गर्दाखेरि प्राय प्रभु भोजकै बारेमा छ। अनि हामी किन खाँदैछौँ होइन, हामी एउटा येशूको शरीरलाई सम्झनाको स्वरूपमा रगत पनि दाखरस हामी खाँदै गर्दाखेरि उहाँको रगतको सम्झनामा हामी खाइरहेछौँ। तर हामीले किन खाइरहेछौँ, हामी यसको बारेमा हेर्दा एकदमै तपाईँले ध्यान दिएर आजको वचन चाहिँ ध्यान दिएर तपाईँले सुन्नुभयो भनेदेखिलाई मैले किन खाइरहेको छु भनेर हामी बुझ्न सक्छौँ है। हुन्छ, त तपाईँ र मैले अहिलेको समयमा कतिजनासँग बाइबल छ, हात उठाइदिनुहोस् त, बाइबल देखाइदिनुहोस्, फोनको होइन है। यो बाइबलको बारेमा म तपाईँलाई एउटा बताउनु मन परेको थियो होइन। धेरैको घरमा चाहिँ बाइबल मात्रै होइन, त्यसको टाइटल पनि हुन्छ अरे क्या, फुदुङ बाइबल। फुदुङ बाइबल भन्ने थाहा छ? कतिजनाकोमा छ फुदुङ बाइबल? हात उठाउनुहोस् त।
थाहै पो छैन, थाहै छैन।
थाहै छैन? होइन, थुप्रोको घरमा छ जस्तो लागेको छ मलाई।
के हो फुदुङ भनेकै बुझिएन।
फुदुङ भनेको चाहिँ के अरे भन्दाखेरि चाहिँ आइतबार आउँदा लिएर आउने होइन, घरमा हुँदाखेरि कुनामै हुने, अनि आइतबार आउँदा पनि त्यो खोल्दै नखोल्ने, अनि उसलाई याद आयो भने चाहिँ फुत्तै माथिबाट निकालेर फु गरेर दुङ पार्दाखेरि चाहिँ त्यो फुदुङ बाइबल अरे क्या। अन्त हामीहरूकोमा कतिचोटि हामीसँग प्रयोगमा भइरहेको हुँदैन। हामीसँग जीवन परमेश्वरले दिनुभएको छ, यहाँ सम्पूर्ण कुरो हामीलाई थाहै छैन होइन। आजको दिन चाहिँ हजुरहरूलाई यहाँनिर माथि हेर्नुभयो भनेपछि मेरो शरीर खाओ र मेरो रगत पियो, येशूले के भन्न खोज्नु भएको थियो होइन? Eat my body यानि कि flesh and drink my blood, what did Jesus means? येशूले किन भन्दै हुनुहुन्छ? यूहन्नाको पुस्तक 6 मा तपाईँले हेर्दै, तपाईँले निकाल्दै गर्नुहोस्। अनि मेरो श्रीमतीले 6 देखि लिएर 69सम्म पढिदिनु हुनेछ। तपाईँले एकदम बी केयरफुल भएर सुन्नुहोस् ल, एकदमै ध्यान दिएर तपाईँले सुन्नुहोस्।
येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसहरूको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र तपाईँलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रो पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरो पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अनन्तको दिनमा जीवित पार्नेछु। यहुदीहरू उहाँको विषयमा विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो, स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। तिनीहरूले भने, के यो योसेफको छोरा येशू होइन? यसका बुबा र आमालाई हामी चिन्दैनौँ र अहिले यसले कसरी म स्वर्गबाट ओर्ली आएको हुँ भनी भन्दछ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आपसमा नगनगनाओ। मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइनेछन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको हो, उसैले पितालाई देखेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्योसित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउनुहुने रोटी यो हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिन्छु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहनेछु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने र मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। उहाँले यी कुरा कफर्नहुमको सभाघरमा शिक्षा दिँदा भन्नुभएको हो।
अझै 30 69।
यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने, यो वचन कठोर छ, कसले यो सुन्न सक्छ र? तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूका निम्ति कठोरको कारण भइरहेछ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लँदै गरेको देख्यौ भने नि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु त्यो आत्मा र जीवन हुन्। तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन्? किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने को हुनेछ भनी येशूलाई सुरुदेखि नै थाहा थियो। अनि उहाँले भन्नुभयो, यसकारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। येशूले बाह्रलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रुसले प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनको वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के म आफैले तिमीहरू बाह्रजनालाई छानेको होइन र? र तिमीहरू मध्येको एकजना चाहिँ दियाबलस हो। यो उहाँले सिमोन इस्करियोतको छोरो यहुदाको विषयमा भन्नुभएको थियो, किनभने 12 मध्ये एकजना भएर पनि त्यसले उहाँलाई धोका दिन आँटेको थियो।
हुन्छ, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ ल। पहिले धन्यवाद छ स्वर्गमा विराजमान हुनुहुने परम धन्य परमेश्वर बुवा, तपाईँ यहोवा यिरे अल्फा ओमेगा अनि इलोहिमका परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। बुवा परमेश्वर राजा, हामीले जति पनि खण्डहरू पढेका छौँ अनि सुनेका छौँ, बुवा परमेश्वर यसलाई गहिराई र गुप्तका कुराहरू सिकाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज हाम्रो आत्मिक आँखा तपाईँले खोलिदिनु भएको होस् ताकि प्रभु तपाईँको वचनलाई हामी गहिराई रूपमा हामी बुझ्न सकौँ र देख्न सकौँ। धन्यवाद छ, सबै कुरो तपाईँको हातमा समर्पण गर्दै माग्छ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, श्रीमतीलाई धन्यवाद। यो खण्ड तपाईँले पढेको सुन्दै गर्दाखेरि, हामीले यहाँनिर सुन्दै गर्दाखेरि तपाईँले 63लाई चाहिँ मेन टार्गेट गर्नुहोस् ल।
63
6:63लाई एकदमै मेन टार्गेट गर्नुहोस्। त्यहाँनिर लेखिएको छ, तिमीहरूले मानिसको पुत्रलाई जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा छैन, हुँदैन।
दिनुहुने।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। आमेन। हुन्छ, हामी यहाँनिर हामीले परमेश्वरको वचनलाई यहाँ हामीले पढ्दै गर्दाखेरि हामीलाई बाइबलमा येशूले भन्नुभएको सबैभन्दा गहिरो र धेरैलाई कठोर लाग्ने वचनहरूमध्ये एक हुन् यिनीहरू। हामीलाई गाह्रो लाग्छ यो जीवन हामीलाई बिताउँदै जाँदाखेरि। जब जब येशूले क्रुसमा आफ्नो प्राण दिँदै हुनुहुन्थ्यो, उहाँ अन्तिमसम्म पनि हाँस्दै हुनुहुन्थ्यो, क्षमाको कुराहरू बोल्दै हुनुहुन्थ्यो, होइन? बलिदानका कुराहरूलाई चाहिँ उहाँले क्षमा गर्दै हुनुहुन्थ्यो। त्यतिसम्म पनि उहाँ पुग्न सक्नुभयो। अनि यहाँनिर हामीले 53मा त्यहाँनिर हेऱ्यौँ भनेदेखिलाई चाहिँ यहाँनिर भनेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा चाहिँ जीवन हुँदैन भनेर यहाँनिर भनेको छ। के साँच्चै उहाँले आफ्नो शरीरमा भएको मासु, यानि कि एउटा फ्लेस भनौँ न, शरीरलाई खानु र उहाँबाट निक्लेको शरीरबाट निक्लेको रगत खानु भनेको हो त? आज पनि धेरैवटा मण्डली परिवारहरू अन्यलमा छन्, होइन? जसरी हामीले यहाँ चेलाहरू अन्यलमा परेका देखेका छौँ। अनि यहाँनिर यो सुनेपछि चाहिँ चेलाहरूले चाहिँ के भने त, त्यहाँनिर 60मा हामीले हेऱ्यौँ भने चाहिँ 6:60मा हेऱ्यौँ भनेदेखिलाई यो सुनेपछि उहाँका चेलाहरू मध्ये धेरैले भने यो वचन कठोर छ, कसले यो सुन्न सक्छ र, होइन? कसले सोचेको थियो र त्यो समयमा चाहिँ त्यो 12जना चेलाहरूमा त्यो 12जनाहरूभन्दा पनि धेरै अरू पनि येशूलाई पछ्याउने व्यक्तिहरू थियो, होइन? जब हामीले त्यहाँनिर सुरुवातको हामीले 6को सुरुदेखि नै त्यहाँनिर हेऱ्यौँ भनेदेखिलाई येशूले चाहिँ 5000जनालाई चाहिँ खुवाउँदै आउनुभएको थियो। अनि धेरैजना मानिसहरू चाहिँ मैले पेटभरि खाना पाउँछु भनेर हिँड्थे। अनि कतिजना चेलाहरू चाहिँ म चमत्कारी देख्न पाउँछु, एउटा सर्केट, हामी वहाँनिर नेपालमा हुँदै गर्दाखेरि सर्केट खेलाउने मान्छे भने कस्तो भिड हुन्थ्यो, होइन? कहाँ माथि कहाँ चढेर, माथि बिल्डिङको टुप्पोमा चढेर, छानामा चढेर हेर्थ्यौँ। उनीहरूलाई त्यो समयमा चाहिँ येशूले चमत्कारी गर्दै गरेको कुराहरू चाहिँ सर्केट जस्तो लाग्थ्यो। अनि त्यो सर्केटलाई हेर्नको लागि पनि उनीहरू चाहिँ एकदम भागदौडमा आउँथे। अनि उनीहरूले चाहिँ त्यो वचन जब यो वचन सुन्दै थियो, तिमीहरूले चाहिँ मानिसको पुत्रको देह यानि कि शरीर मासु खानुपर्छ अनि उसको रगत पिउनुपर्छ भन्दाखेरि चाहिँ उनीहरूलाई त्यो वचन चाहिँ कठोर लागेको थियो। आजसम्म हामी रोटी खाँदै आइरहेको थियौँ, अनि एक्कासी येशू चाहिँ कसरी चाहिँ आफ्नो शरीरको चोक्टा खान लाउँदै हुनुहुन्छ, आफ्नो शरीरभित्र भएको रगत निक्लिएको चाहिँ खान लाउँदै हुनुहुन्छ भनेर चाहिँ उनीहरूलाई त्यो कुरो चाहिँ कठोर लागेको थियो। अन्तमा त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई 6:66 हेऱ्यौँ भने चाहिँ त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छाडे। अब यी खण्डहरूलाई हामी हेर्दै जाँदाखेरि, यी वचनहरूलाई हामीले हेर्दै जाँदाखेरि आज पनि हाम्रो जीवनमा यो प्रश्नहरू आउँछ है, के येशूले साँच्चै आफ्नो शरीर खान र रगत पिउन भन्नुभएको थियो? अनि दोस्रोमा रहेको छ, यसको वास्तविक अर्थ के हो त, हैन? यसको भन्नुको मतलब के हो त? अनि यो हाम्रो उद्धारसँग कसरी सम्बन्धित छ, हैन? हामीहरूको जीवनको, आत्मिक जीवनको उद्धार चाहिँ कसरी योसँग सम्बन्धित छ? मैले यहाँनिर इङ्ग्लिस भनौँ, नेपाली पढ्न नजान्नेलाई इङ्ग्लिसमा पनि मैले टाइप गरिदिएको छु, होइन? एकदमै ध्यान दिएर हेर्नुहोस्, तपाईँहरूको लागि यो दुःख गरिरहेको छु नेपाली नजान्नेहरूलाई। अनि यहाँनिर हामीसँग धेरै जवानहरू त छैन, थोरै जवानहरू म देखिरहेको छु। अब यहाँनिर हामीले हेर्दै जाँदाखेरि आज हाम्रो पवित्र स्थानमा पवित्र शास्त्रबाट चाहिँ हामीहरू चाहिँ यो तीनवटा प्रश्नको उत्तरहरू हेर्नेछौँ। बाइबलबाट हामी यो तीनवटाको प्रश्नको उत्तर हामी हेर्दै जानेछौँ। पहिलो नम्बरमा रहेको छ, येशूले रोटी भन्दा ठुलो कुरा सिकाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ आत्माको भोजन हुनुहुन्छ। आमेन।
आमेन।
उहाँ चाहिँ आत्माको भोजन हुनुहुन्छ। उहाँले चाहिँ आत्माको भोजन खुवाउँदै हुनुहुन्छ। त्यहाँनिर हामीले 6को सुरुवातमा 5000 जना व्यक्तिलाई चाहिँ रोटी माछा खुवाउँदै आएको बेलामा चाहिँ त्यो चाहिँ एउटा शारीरिक भोजनहरू थियो भनेदेखिलाई साथसाथै उहाँ चाहिँ एउटा आत्मिक भोजन पनि हुनुहुन्छ। अनि यहाँनिर त्यसपछि मानिसहरूले चाहिँ यहाँनिर उहाँलाई फेरि खोज्दै खोज्दै आएको हामी त्यहाँनिर देख्छौँ। 5000 जनालाई खुवाउनु भयो, बिदा दिनुभयो। त्यस पछाडि पनि धेरै मानिसहरूले चाहिँ उहाँलाई, येशूलाई चाहिँ खोज्दै आउँदै गरेको चाहिँ त्यहाँनिर भेटाउँछौँ। तर येशूले यसरी चाहिँ यहाँनिर भन्नुभयो कि हामीले यहाँनिर यूहन्नाको पुस्तक 6:26 त्यहाँनिर हेऱ्यौँ भनेदेखिलाई चाहिँ येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दैछौ भनेर यहाँनिर येशूले जवाफ दिँदै हुनुहुन्छ। अनि त्यस पछाडि फेरि यहाँनिर 27मा उहाँले भन्नुभयो कि नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर भनेर त्यहाँनिर बताउँदै हुनुहुन्छ। जे मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। हालेलुया। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ शरीरको भोजनको निम्ति तिमीहरू फिक्री नगर, शरीरको भोजनको निम्ति तिमीहरू चाहिँ भाग दौड नगर, तर पहिलो प्राथमिकता चाहिँ तिम्रो आत्माले के खाँदैछ, तिम्रो आत्मिक भित्र आत्माको जीवनले चाहिँ के खाँदैछ, उसको निम्ति तिमी कति परिश्रम गर्दैछौ, उसको निम्ति कति तिमीले चाहिँ भागदौड गर्दैछौ भन्ने कुरोहरू प्रश्न गरिरहेछ। आज पनि हामी मण्डली परिवारमा चाहिँ हामीले हाम्रो आत्माको लागि चाहिँ कतिसम्म हामीले परिश्रम गरिरहेका छौँ। हाम्रो शरीरको लागि त हामी धेरै संसारमा धेरै मानिसले चाहिँ शरीरको लागि उनीहरूले आफ्नो ज्यानसम्म दाउमा लाउँछ, तर आज हामीले आत्माको लागि कति गरिरहेका छौँ? यसको मतलब यो होइन कि हामीले आत्मा बचाउनको निम्ति चाहिँ हाम्रो पुरै शरीरलाई बलिदान दिनुपर्छ भन्ने होइन, तर एउटा कुरो चाहिँ हाम्रो प्रार्थनाको जीवन होइन, हाम्रो समर्पणको जीवन, हामीले संसारलाई हामीले कसरी हेरेका छौँ र स्वर्गीयलाई कसरी हेरिरहेका छौँ, यो कुरो चाहिँ हाम्रो आत्मिक भोजनको परिश्रमहरू हुन्। हामी के गर्दैछौँ होइन? अनि यी कुरोहरू चाहिँ बताउँदछ। आज पनि धेरै मानिसहरू चाहिँ परमेश्वरलाई एउटा कुरो आशिष, स्वास्थ्य, जागिर, पैसा वा समस्याको समाधानका लागि मात्रै खोज्छन्। यति चारवटा कुरा हैन, चार पाँच छवटा कुराको निम्ति मात्रै मानिसले चाहिँ के गरिरहेको हुन्छ, परमेश्वरको खोजी गरिरहेको हुन्छ। जसरी यहाँनिर येशूलाई पछ्याउने धेरै व्यक्तिहरू थियो, तर तिनीहरू मध्ये चाहिँ साँचो विश्वास गर्ने चाहिँ थोरै थिए। तर धेरै मात्रामा मानिसहरू यस्तो थियो जसले कि रोटीको लागि खोज्दै थियो, हैन। आश्चर्य काम, एउटा सर्केट खेलाउने व्यक्तिलाई हेर्न गएको जस्तो गरेर खोजिरहेको थियो। र आजको समयमा पनि धेरै विश्वासीहरूले जुन प्रभुलाई चिनेको त छ, तर भित्रबाट प्रभु को हुनुहुन्छ भन्ने कुरो थाहा छैन, हैन। सिर्फ एउटा आशिषको लागि, पैसाको लागि, स्वास्थ्यको लागि, म त यहाँ त चङ्गाइ पो हुन्छु अरे त भन्यो, गयो, विश्वास गर्यो, आयो, भरे सङ्गति जाँदा स्वर्गदूत जस्तै भएर बस्छ, कति राम्रो बोली, कति राम्रो आचरण, हैन, हिँडाइमा पनि उसको कति मजाको स्वभाव मिलेको, सबै कुरो देखिन्छ। तर जब भवनदेखि, मण्डली भवनदेखि पाखा निक्लिन्छ, उसको आचरणै अर्कै हुन्छ, उसको आचरणै अर्कै हुन्छ। हामीले कुन प्रकारले परमेश्वरलाई खोजिरहेका छौँ? जहिले पनि हामी घुँडामा टेक्छौँ, प्रभु मलाई आशिष गर्नुहोस्, मलाई आशिष गर्नुहोस्, हैन, मेरो स्वास्थ्यलाई चङ्गाई गर्नुहोस्। हामीलाई परमेश्वरले अगाडि नै आशिष दिनुभएको छ, अगाडि नै हामीलाई स्वास्थ्य दिनुभएको छ, अगाडि नै हामीलाई जागिर दिनुभएको छ, अगाडि नै उहाँले हामीलाई हाम्रो समस्याको समाधान दिनुभएको छ। हामीहरूको काम मात्रै हो रिसिभ गर्ने, त्यसलाई हामीले के गर्ने? पक्रिने, हाम्रो जीवनलाई आफैले आफैलाई घोषणा गर्ने, म येशूको रगतमा म चङ्गाई भएको छु भनेर आफैले आफैलाई घोषणा गर्ने, येशू परमेश्वरद्वारा म आशिषित भएको छु भनेर हामीले घोषणा गर्नुपर्छ। मेरो समस्याको समाधान भइसक्यो भनेर हामीले घोषणा गर्नुपर्दछ। तर मानिसहरू चाहिँ त्यही एउटै आशामा चाहिँ कुदिरहेको छ, भागदौड गरिरहेको छ। यहाँनिर मत्ती 6:33 यसरी भन्दछ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। भन्नुको मतलब रित्तिने छैन, त्यो सकिने छैन। तपाईँलाई परमेश्वरले दिँदै गर्नुभएको आशिष त्यो कहिले पनि अन्त्य भएर जाने छैन। तपाईँ जहिले पनि स्वस्थ भएर बस्नुहुन्छ। तपाईँ नि एउटा कुरो याद गर्नु, हाम्रो शरीर त स्वास्थ्य नभए हामीलाई केही पनि जस्तो लाग्दैन, तर याद गर्नुहोस् तपाईँको आत्मिक जीवन र आत्मिक स्वास्थ्य चाहिँ कस्तो छ। जहिले तहिले लङ्गडो भएर हिँडिरहेको छ कि होइन, जहिले तहिले बालक जस्तो दुध पिउने व्यक्ति भएर बसिरहेको छ कि? हामी दिनदिनै जवान हुनुपर्छ। हालेलुया। हामी दिनदिनै जवान हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ येशूले यहाँनिर भन्नुभयो, पहिले चाहिँ उहाँको राज्यको खोजी गर, अनि सबै कुरो चाहिँ तिमीहरूको निम्ति थपिनेछ। रित्तिँदै जानेछ, थपिँदै जानेछ, रित्तिँदै जानेछ, थपिँदै जानेछ। जब तपाईँ भाँडामा पानी भर्नुहुन्छ होइन, त्यो चलाउँदै गर्दाखेरि सकिँदा त तपाईँ भर्नु जानुहुन्छ नि त, होइन? हो, त्यो अलरेडी त्यो भरिएको छ, चलाउँदै चलाएको छैन, त्यो कसरी भर्नु अब? त्यो त पोखिन्छ, होइन? अनि जब हामी हाम्रो जीवनलाई परमेश्वरमा हामी समर्पण गर्छौँ, हामी दिनदिनै हामी रित्तिँदै जाँदाखेरि उहाँले हामीलाई थप्दै जानुहुन्छ। आमेन। हुन्छ, हामी यहाँ दोस्रोमा हामी हेर्नेछौँ, उद्धारको काम चाहिँ विश्वास हो, कर्म होइन, होइन? हामीले गरेको कामहरूद्वारा होइन, हामीले गरेको ती परिश्रमद्वारा होइन। मण्डलीमा धेरै व्यक्तिहरू यस्तो पनि देखिन्छ जसले मण्डलीको निम्ति धेरै परिश्रम गर्छ, तर त्यो परिश्रमद्वारा उहाँहरूले उद्धार पाउनु भएको होइन है, उहाँले उद्धार पाउनु भएको होइन। यहाँनिर यहाँ मानिसहरूले चाहिँ येशूलाई सोध्दै गरेको हामी एउटा प्रश्न पाउँछ, हामी के गरौँ भनेर त्यहाँनिर सोधिएको छ, हामी के गरौँ? अनि येशूले उत्तर दिनुभयो, त्यहाँनिर 6:29 येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। हालेलुया।
हालेलुया।
हामीले उद्धार पाउनु चाहिँ येशूमाथि विश्वास गरेर हो। परमेश्वरले पठाउनु भएको पुत्रमा चाहिँ हामीले विश्वास गरेर चाहिँ उहाँमा चाहिँ हामीले उद्धार पाउने हो।
अनि र फेरि यहाँनिर भन्नुभयो 6:47मा यसरी भन्नुभयो कि साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। हालेलुया। जसले उहाँमाथि विश्वास गर्छ अनि त्यसले चाहिँ अनन्त जीवन पाउनेछ। अब यहाँनिर म तपाईँलाई एउटा कुरो म बताउन चाहन्छु कि यो सत्य कुराहरू छन्। यहाँनिर मेरोमा तीनटा सत्य कुराहरू छन् हामीले हेर्नुपर्ने। हामीले उद्धार चाहिँ परमेश्वरमा उद्धार पाउनु चाहिँ मण्डली यानि कि चर्चमा गएर मात्र हुँदैन। निरन्तर अब ऊ त कति निरन्तर सङ्गति हुन्छ, जवानमा पनि ठिकै छ, सन्डेमा पनि ठिकै छ, घरेलुमा पनि ठिकै छ, आमा सङ्गतिमा पनि ठिकै छ। मण्डली धाएर मात्र हुँदैन। यदि तपाईँ र ममा विश्वासै छैन भने फाइदा छैन। दोस्रोमा रहेको छ धर्म कर्ममा मात्र हुँदैन। अब उसलाई त कति दुःख परेछ, म यति पुण्य गर्छु, कतै मलाई शान्ति मिल्छ कि होइन, कतै मैले उद्धार पाउँछु कि भन्ने आशा थुप्रो मानिसमा छन्। तर यो धर्म कर्मले मात्र हुँदैन, विश्वास, येशूमाथि विश्वास पनि हुनुपर्छ। राम्रो मान्छे होइन, राम्रो मान्छे भएर मात्र हुँदैन। उद्धार चाहिँ ख्रिस्ट येशूमाथि होइन, येशू ख्रिस्टमाथि विश्वास गरेर मात्र पाइन्छ उद्धार भन्ने कुरो चाहिँ। आज तपाईँ र मेरो जीवनमा कतिचोटि भित्रबाट चाहिँ लाग्छ कि औ मैले यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि, हुँदैन। हामी चाहिँ विश्वास चाहिँ येशूमै राख्नै पर्ने हुन्छ। जब हामी येशूमा विश्वास गर्छौँ अनि उहाँमाथि हामीले विश्वास गरेको कारणले गर्दा हामी उद्धार पाउँछौँ। अब अर्को कुरो 3मा मेन पोइन्ट आउँदैछ। अघि हामीले उद्धार र उद्धारको बारेमा हामीले हेर्दै थियौँ अनि मानिसले किन येशूलाई खोज्छ भन्ने बारेमा हेरिरहेछौँ। अब चाहिँ रहेको छ मेरो शरीर खाओ भन्नुको अर्थ के हो है? मेरो शरीर खाओ भन्नुको अर्थ के हो? येशू यहाँनिर तपाईँ र मैले 6:35मा त्यहाँ अघि हामीले हेरिरहेका थियौँ, म जीवनको रोटी हुँ। येशू चाहिँ को हुनुहुन्छ अरे?
जीवनको रोटी।
जीवनको रोटी हुनुहुन्छ। अनि यो जीवनको कुरो गर्दै हुनुहुन्छ उहाँले चाहिँ हाम्रो शारीरिक जीवनको कुरो होइन, तर आत्मिक जीवनको कुरा गर्दै हुनुहुन्छ। अनि येशू चाहिँ जीवनको रोटी हुनुहुन्छ भनेर यहाँनिर हामीलाई 35मा बताउँदछ। अब यहाँनिर रोटी शरीरको लागि आवश्यक हुन्छ। हामीलाई शरीरको लागि हामीले रोटी खानुपर्छ, खाना खानुपर्छ, बाँच्नको लागि, तन्दुरुस्त हुनको लागि हामी खानपिन हाम्रो शरीरको लागि हामीलाई चाहिन्छ। अनि त्यसै गरी येशू आत्मिक रोटी पनि हुनुहुन्छ। उहाँ चाहिँ आत्माको रोटी हुनुहुन्छ। अनि येशू चाहिँ आत्माको जीवन पनि हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ आत्माको जीवन हुनुहुन्छ। जब हामी येशूलाई विश्वास गर्छौँ, उहाँको वचनलाई हामी ग्रहण गर्छौँ, उहाँको जीवनलाई स्वीकार गर्छौँ, अनि यही नै उहाँको शरीर खानु हो। जब जब हामी उहाँको वचनलाई हामी खान्छौँ, होइन, हामी उहाँको वचनलाई हामी लिन्छौँ भनेदेखिलाई चाहिँ त्यो चाहिँ हाम्रो जीवन हो, आत्मिक जीवन हो। अनि उहाँको शरीर चाहिँ हामीले लिँदैछौँ, दिन प्रतिदिन उहाँको शरीर हामी लिँदैछौँ। धेरैवटा भनौँ मण्डली हुँदै हामी देख्छौँ कि हप्तै पछि उहाँहरूले त्यो प्रभु भोज गरेको कुराहरू पनि हामी देख्छौँ। मैले विरोध गर्न आँटेको होइन, तर मैले बताउन आँटेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले हप्तै पछि दैनिक त्यो गर्नुभन्दा पनि हामी चाहिँ दैनिक चाहिँ जब हामी उहाँको वचन खान्छौँ नि, उहाँको वचनलाई हामी ग्रहण गर्छौँ, उहाँलाई हामी स्वीकार गर्छौँ, उहाँ चाहिँ हाम्रो पापको निम्ति चाहिँ हो, पापको निम्ति क्रुसमा टाँगिनु भयो, होइन, उहाँ मर्नुभयो, गाडिनु भयो, 3 दिन पछाडि फेरि बौरी उठ्नुभयो भनेर हामी जब स्वीकार गर्छौँ, उहाँको शरीर हामी खाइरहेको हुन्छौँ, उहाँलाई हामीले दिनदिनै हामीले खाइरहेको हुन्छौँ। अनि यो चाहिँ खास खानुको अर्थ हो, उहाँको शरीर खानुको अर्थ हो। यहाँनिर उहाँको वचनलाई चाहिँ हामीले के गर्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्नुको मतलब यहाँनिर यर्मियाको पुस्तक तपाईँले हेर्नुभयो भने यर्मिया 15:16 यसरी बताउँदछ, जब तपाईँका वचनहरू खाएँ ती मैले, सरी, तपाईँका वचनहरू आए ती मैले खाएँ।
आए ती मैले
हेर्नुहोस् है, यर्मियाले यसरी बताउँदछ, ती मैले चाहिँ के गरेँ, खाएँ, अनि ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए भनेको छ। किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर भनेर यहाँनिर यर्मियाले भन्दैछ।
कहलाइन्छु परमेश्वर।
उहाँले चाहिँ यर्मियालाई चाहिँ उहाँको वचनलाई दिनदिनै खान्थ्यो अनि ऊ भित्रबाट आनन्दित हुन्थ्यो। अनि आज यसको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ उहाँको शरीर खानुको अर्थ चाहिँ हामीले दिनदिनै उहाँको वचनलाई हामीले मनन गर्नु, खानु, हाम्रो व्यवहारमा उत्तीर्ण गर्नु, फल फलाउनु, त्यो चाहिँ उहाँको शरीर खानु हो। अनि यसको अर्थ वास्तवमा वचनलाई चाहिँ के गर्नुपर्ने, ग्रहण गर्नुपर्ने, जहिले पनि लिनुपर्ने।
अनि
हामीले वचन त खान्छौँ तर हाम्रो वचन खाए अनुसारको जीवन छौँ कि छैनौँ, होइन? अब वचन येशूको आज्ञालाई पालना गर्नु नै चाहिँ के हो त? उहाँको शरीरलाई लिनु हो, उहाँको रगतलाई लिनु हो बताउँदछ। अब यहाँनिर 4 मेरो रगत पिउ भन्नुको अर्थ के हो? यहाँ बाइबलमा रगतले चाहिँ जीवनलाई जनाउँछ। हामीले बाइबलमा थुप्रै ठाउँ त्यहाँनिर हेऱ्यौँ भनेदेखिलाई रगतले चाहिँ जीवनलाई बताउँछ है, जीवनलाई बताउँछ। यहाँनिर लेवीको पुस्तक 17:11 त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई यसरी लेखिएको छ, किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ भनेर यहाँनिर बताए है। अब यहाँनिर हामीले यो लेवीको पुस्तक हेर्दै गर्दाखेरि नि तपाईँले लेवीको पुस्तक 17 त्यहाँनिर 10 देखि 16 सम्म हेऱ्यौँ भने हामीहरूको एउटा प्रश्नको उत्तर त्यहाँनिर छ। धेरैजना विश्वासीहरूले नि के भन्छ भने हामीले किन रगत खानु हुँदैन? धेरैजना बाहिरको व्यक्तिहरूले पनि बताउँछ तपाईँहरू किन रगत खानुहुन्न भनेर त्यहाँनिर बताउँछ। अनि तपाईँलाई प्रश्न हुँदैन भनेदेखिलाई लेवीको पुस्तक तपाईँले 17:10 देखि 16 सम्म त्यहाँनिर पढ्नुहोस्, किन खानु हुँदैन भनेर लेखिएको छ। अनि यो लेवी चाहिँ यहुदीहरूको निम्ति चाहिँ एउटा व्यवस्था उनीहरूले चाहिँ तयार गरेको थियो। लेवीहरूले चाहिँ यो भनौँ यहुदीहरूले चाहिँ यो लेवीको पुस्तक चाहिँ पढ्नै पर्थ्यो। लेवीको पुस्तक उनीहरूसँग कण्ठै हुनु पर्थ्यो। अनि यहाँनिर लेवीको पुस्तकले के पनि बताउँदछ त भन्दाखेरि चाहिँ अब रगतमा चाहिँ जीवन हुन्छ भनेको छ, होइन? रगतमा चाहिँ जीवन हुन्छ। अनि कुनै पनि मानिसको पापलाई प्रायश्चित गर्नको निम्ति चाहिँ त्यो रगत नै चढाउनु पर्थ्यो। त्यतिखेर यहाँनिर लेवीले भन्दछ कि मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु भनेको छ। अब यहाँनिर हामीले हेर्दै गयौँ भन्दाखेरि चाहिँ यो वेदी भन्ने कुराहरू छन्, होइन? वेदी चाहिँ बाइबलमा तीन प्रकारका वेदीहरू हुन्छन् है। एउटा वेदी रहेको छ होम बलि भन्ने, होम बलि वेदी छ। अनि त्यहाँदेखि अन्न बलिको छ, होइन? अनि त्यहाँदेखि अर्को चाहिँ सरी यो बलि मैले बलिमा हेरिरहेको छु है। अब वेदी चाहिँ तीन प्रकारको वेदीहरू छन्। होम बलिको वेदी छ एउटा, अनि धुपको वेदी छ, अनि ढुङ्गाको वेदीहरू छन्। तीनवटा वेदी चाहिँ बाइबलमा उल्लेख गरेको छ पुरानो नियममा। अब यहाँनिर हामीले जब जब वेदीमा बलि चढाउनको निम्ति चाहिँ त्यहाँनिर लगभग लगभग तपाईँको पाँचवटा प्रकारका बलिहरू हुन्छन् है। होम बलि भन्ने एउटा भयो, होइन? अन्न बलि भयो, मेल बलि यानि कि शान्तिको बलि भयो, अनि चारमा रहेको छ पाप बलि। अनि त्यसपछि बलि चढाउँदै जाँदाखेरि चाहिँ अब यहाँनिर यो जुन लेवीले बताएको कुराहरू चाहिँ यहाँनिर पाप बलिमा पुग्दछ। तिमीहरूको पापको निम्ति चाहिँ मैले के गरेको छु, तिमीहरूको पापको निम्ति, पापको प्रायश्चितको निम्ति चाहिँ मैले रगत दिएको छु भनेर यहाँनिर बताएको छ वेदीमा। अनि यो पाप बलि भयो। अनि एउटा अर्को अन्तिममा रहेको छ दोष बलि।
कसैलाई दोष लाग्यो भने त्यसको पनि बलि चढाउने। अब यहाँनिर तपाईँ र मैले फेरि अहिले नयाँ नियममा आएर हामीले त्यहाँनिर रोमीको पुस्तकमा हेर्दै आयौँ भने चाहिँ हाम्रो निम्ति चाहिँ बलि चाहिँ येशू ख्रीष्ट अलरेडी भइसक्नु भइसकेको छ। हामीले बलि चढाइराख्नुपर्ने आवश्यक छैन। हामीलाई वेदी चाहिँ अब नयाँ नियममा आएर हामीले हेर्दै गयौँ भने चाहिँ वेदी चाहिँ आज तपाईँ र मेरो जीवन, हालेलुया। अनि तपाईँ र मेरो जीवनभित्र एउटा पवित्र स्थान छ, अनि त्यो पवित्र स्थानमा चाहिँ परमेश्वरको उपस्थिति हुनुपर्छ। हामीले मन्दिरको त्रिवेणीकी भन्ने एउटा हामीले अध्ययन गर्दै गयौँ भने चाहिँ मन्दिरको विषयमा हामीले अध्ययन गर्दै गयौँ भने चाहिँ एउटा चोक हुन्छ, चोकदेखि पवित्र स्थान हुन्छ, अनि पवित्र स्थानदेखि भित्र चाहिँ एउटा महापवित्र स्थान हुन्छ, अनि त्यहाँ चाहिँ परमेश्वरको वास हुन्छ। अनि हामीले हिजो हाम्रो पास्टर जीवनबाट हामीले सुनिरहेका थियौँ, यो हाम्रो शरीर चाहिँ एउटा मन्दिर जस्तै हो। जसरी हामीले भजनहरू गाउँछौँ, हामीहरू परमेश्वरको वचनले पनि बताउँदछ है, तिमीहरूको शरीर चाहिँ मेरो पवित्र स्थान हो पनि भन्छ, होइन? जसरी हामी एउटा मन्दिरको स्वरूपमा हामी बनाइएको व्यक्तिहरू छौँ। हाम्रो यो शरीर बाहिरबाट चाहिँ हाम्रो चोक छ, होइन? अनि प्राण चाहिँ हाम्रो के छ? पवित्र स्थान छ, अनि भित्र हृदय चाहिँ महापवित्र स्थान छ। हालेलुया। अनि यो स्थान चाहिँ आज परमेश्वरले हाम्रो निम्ति चाहिँ, उहाँको निम्ति चाहिँ हामीलाई पवित्र बनाइसक्नुभयो, अनि बलि चढिसक्नु भइसक्यो। उहाँले हाम्रो निम्ति रगत बुझाइसक्नुभयो, मोल तिरिसक्नुभयो। अब उहाँले चाहिँ हामीलाई चाहिँ मन्दिरमा निर्माण गर्नुभयो। हालेलुया। तपाईँ र म अब वेदीको निम्ति धाउधाउ गरिराख्नु पर्दैन, तपाईँ र मैले बलिको निम्ति धाउधाउ गरिराख्नु पर्दैन, तर परमेश्वरले हामीलाई अगाडिबाट नै बनाइसक्नु भइसकेको छ। अब यहाँनिर हिब्रू 9:22 पनि यसरी बताउँदछ कि वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ। हेर्नुहोस् है, रगतमा रगतको शक्ति र रगत नबगाइकन चाहिँ पापको क्षमा हुनै सक्दैन थियो। त्यसै कारणले येशूको रगत किन बगायो, हैन? यहाँनिर हामीले येशूको रगत किन बगाइयो त? पहिलो नम्बरमा रहेको छ हाम्रो पापको क्षमाको निम्ति, हैन? For the forgiveness of our sin. अब अर्को रहेको छ हाम्रो उद्धारको लागि उहाँले रगत बगाउनु भयो। अनि अन्तिममा रहेको छ परमेश्वरसँग मेलमिलाप गराउनका निम्ति उहाँको रगतको बलिदान हुनुपर्थ्यो, अनि उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ बगाइसक्नु भइसकेको छ। अनि यहाँनिर हामीले एफिसी 1:7 हामीले त्यहाँनिर हेऱ्यौँ भने चाहिँ हाम्रो पापको क्षमाको निम्ति उहाँले रगत बगाउनु भयो भन्दछ, होइन? अनि यहाँनिर फेरि पहिलो यूहन्नाको 1:7 हामीले फेरि हेऱ्यौँ भने चाहिँ उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्नुभयो भनेको छ। रगत चाहिँ उहाँद्वारा बगाइनु पर्थ्यो। अनि उसले यहाँनिर त्यसै कारणले चाहिँ उहाँको रगत पिउनु भनेको उहाँको बलिदानमा चाहिँ अर्पण भरोसा, पूर्ण भरोसा गर्नु हो। हामीले रगत पिउँदै गर्दाखेरि, हामीले कचौराबाट हामीले लिँदै गर्दाखेरि चाहिँ उहाँको बलिदानको के गर्नु, पूर्ण भरोसा राख्नु हो। अब यहाँ पाँचौँमा रहेको छ येशूले आफै यसको अर्थ स्पष्ट गर्नुभयो है। यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ उहाँले आफूले बताउँदै गर्नुभएको कुराहरूको स्पष्टीकरण छ है। यहाँनिर अघि मैले बताइरहेको थिएँ केन्द्रित वचन यूहन्ना 6:63 है। यूहन्ना 6:63 के भन्दैछ त भन्दा जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। अब यहाँनिर येशू चाहिँ यदि येशूले शारीरिक रूपमा शरीर खाना भन्नुभएको हो भएदेखिलाई चाहिँ उहाँले शरीरबाट केही लाभ हुँदैन भनेर किन भन्नुहुन्थ्यो, हैन? उहाँले शरीर खानै, अब मेरो शरीर खानु भन्नु भएको थियो भनेदेखिलाई चाहिँ यहाँनिर चाहिँ के भन्दै हुनुहुन्छ, शरीरबाट केही फाइदा छैन, शरीरबाट चाहिँ केही लाभै छैन। त्यसै कारणले गर्दा स्पष्टसँगले भन्नु भने म आत्मिक सत्यता सिकाउँदैछु भन्दै हुनुहुन्छ। आत्मिक सत्यता, उहाँले चाहिँ आत्मिक सत्यता हाम्रो बीचमा उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ। अब यहाँनिर छैठौँमा आएको छ, प्रभु भोजसँग यसको सम्बन्ध के जोडिएको छ त? यहाँनिर येशूले त्यसपछि चाहिँ ती सबै कुरो भनिसके पछाडि चाहिँ उहाँले अन्तिम भोजनमा येशूले यसरी भन्नुभयो कि यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर, यानि कि अक्सर गर। अनि हामीलाई र 25मा यसरी बताउँदछ, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो भनेर यहाँनिर बताउँदछ। अब यहाँनिर प्रभु भोजले के भन्छ त यहाँ भन्दाखेरि चाहिँ, प्रभु भोज जब जब हामी लिँदै गर्दाखेरि, हामी रोटी र एउटा कचौरा दाखरस लिँदै गर्दाखेरि चाहिँ हामीले यो सम्झना गर्नुपर्दछ, येशू चाहिँ हाम्रो निम्ति बलिदान हुनुभएको हो, अनि उहाँ गाडिनुभयो, 3 दिन पछाडि उहाँ बौरी उठ्नुभयो भन्ने बलिदानको सम्झनामा हामी गर्नुपर्छ है। अनि अर्को कुरो चाहिँ रहेको छ, उहाँको मृत्युको घोषणा है, घोषणा गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ उहाँ फेरि आउनुहुने आशा दिन्छ प्रभु भोजले चाहिँ। जब हामी पिउँदै गर्छौँ, हामी जब खाँदै गर्छौँ, हामीले चाहिँ यो कुरोको स्मरण गर्नुपर्दछ। एउटा साधारण रोटी त हो, एउटा साधारण जुस त हो, लिएर गयो अनि पश्चाताप गरेन, आँखा चिम गर्यो, प्रार्थना गर्यो, उसको मनमा के छ के छ थाहा छैन, होइन? ऊ कहाँ घुम्दैछ, पश्चाताप गर्नु है भनिरहेछ। अनि यतिखेर चाहिँ हामीले उहाँको बलिदान, उहाँको मृत्यु अनि उहाँको फेरि आउने आशाको पुरा भरोसा गरेर चाहिँ हामीले प्रार्थना गर्नुपर्नेमा, तर उसको मन कहाँ छ कहाँ छ, अनि आमेन गर्यो, पक्क हाल्यो, स्वाट्ट पियो, सकियो प्रभु भोज। त्यो होइन, प्रभु भोजको अर्थ यो होइन। उहाँले चाहिँ हामीलाई आत्मिक जीवन दिनुभएको छ भन्ने एउटा घोषणा गर्नुपर्छ। उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो, रगत बगाउनु भयो भन्ने कुरो हामीले स्मरण गर्नुपर्छ। अनि उहाँलाई एउटा धन्यवाद दिँदै, तपाईँ यदि संसारमा नआउनु भएको भए, क्रुसमा नटाँगिनु भएको भए, तपाईँ नमर्नु भएको भए, फेरि बौरी नउठ्नु भएको भए हामीले यो आत्मिक जीवन हामीले पाउने थिएनौँ भनेर चाहिँ उहाँलाई एउटा धन्यवादको स्वरूपमा हामीले लिनुपर्छ। अब यहाँनिर रोटी र दाखरसले चाहिँ येशूको शरीर र रगतको प्रतीक गर्छ, होइन? उहाँको शरीर र उहाँको रगतको एउटा चिन्हलाई बताउँदछ। अनि हामीहरू आफै उद्धार होइनौँ प्रिय, हामीहरू आफै उद्धार होइनौँ। हाम्रो ज्ञानले, हाम्रो शक्तिले, हाम्रो बलले, हाम्रो पैसाले, हाम्रो धन सम्पत्तिले हामीले उद्धार पाएका होइनौँ। तर उद्धार दिने व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उद्धार दिनुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज धेरै मानिसले घमण्ड गर्दछ, ए मसँग धन सम्पत्ति छँदैछ, मसँग ताकत छँदैछ, मसँग यत्रत्र तिघ्रा छँदैछ भनेर घमण्ड गर्छ। तर त्यो घमण्ड चाहिँ अनन्तको जीवनमा केही पनि छैन। यहाँनिर येशूले भन्नुभयो, शरीरबाट केही पनि फाइदा छैन, केही फाइदा छैन। तर उहाँमा जब येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ, त्यहाँबाट हामीले धेरै फाइदाका कुराहरू पाउँछौँ। हालेलुया। अब यहाँनिर सातौँमा हामीले त्यहाँ हेर्ने हो भने किन धेरै मानिस फर्केर गए? जब येशूले बताउँदै हुनुहुन्छ तिमीहरूले मेरो शरीर र मेरो रगत चाहिँ खानुपर्छ, पिउनुपर्छ भन्दै गर्दाखेरि त्यो कुरो चाहिँ मानिसहरूलाई के भएको थियो? कठोर लागेको थियो। त्यो वचन एकदमै कठोर लागेको थियो, उनीहरूले बुझ्नै सकेको थिएन। येशूले शारीरिक कुरो बोल्दै हुनुहुन्छ कि आत्मिक कुरो बोल्दै हुनुहुन्छ? अनि त्यो उनीहरूको सोचाइमा चाहिँ थियो, अबसम्म हामीले चाहिँ के पाएका छौँ, रोटी खान पाएका छौँ, टन्न अगाएका छौँ, कामै गर्नु पर्दैन भन्ने हिसाबमा उनीहरू हिँड्दै थिए। जब येशूले यो कुरो बताउनु भयो अनि मानिसहरू चाहिँ शरीरमै सोचिरहेको थियो। अनि शरीरमा सोचेको कारणले गर्दाखेरि चाहिँ उनीहरू के गए, पछाडि हटे, येशूसँग हिँड्नै छाडिदियो है। त्यहाँनिर येशूसँग हिँड्नै छाडिसक्यो। यहाँनिर हामीले 66मै हामीले अघि पनि हेरेका छौँ। यसपछि उहाँका चेलाहरू मध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छाडे। अब यहाँनिर हामीको महत्त्वपूर्ण किन उनीहरूले छाडे?
है। किन उनीहरूले छाडे? किनकि उनीहरू चाहिँ चमत्कार चाहन्थे पहिलो नम्बरमा, दोस्रो नम्बरमा रोटी चाहन्थे, तेस्रो नम्बरमा क्रुस स्वीकार गर्न उनीहरू चाहँदैन थिए। उनीहरूले क्रुसलाई स्वीकार गर्न चाहँदैन थिए। अब यो क्रुस चाहिँ के हो त? फेरि क्रुसको विषयमा म अध्ययन गर्दैछु होइन, पहिले पनि मैले गरिरहेको थिएँ, तर मलाई अझै बढाउनु मन पर्यो, त्यसलाई अझै धेरै आउँछ। अनि यो क्रुस चाहिँ यस्तो पीडा हो जुन पीडा चाहिँ हामीले क्षमा र सहनशीलले हामीले जित्नुपर्छ। यो क्रुस हो। अनि क्रुसले चाहिँ हामीलाई एउटा चिन्ह पनि बताउँदछ, प्रेमको चिन्ह त्यहाँ पनि बताउँदछ है। धेरैजना मानिसहरूले चाहिँ अहिले क्रुसलाई के गरेको छ, फेसन बनाएको छ होइन। कसैले लकेट झुन्ड्याएको छ, येशूको प्रभुको वचनले भन्नुभएको छ क्रुस बोकेर हिँड्नु भने चाहिँ ए कति बोक्नु भनेर ढाडमै छापिदिन्छ होइन। किन बोकिराख्नु पर्यो, सँगसँगै लिएर हिँड्छु भनेर छातीमा टाँसिदिन्छ, पाखुरामा टाँसिदिन्छ। धेरै मानिसको सोचाइ गलत छन्। यो क्रुसको बारेमा म तपाईँलाई कुनै दिन म बताउनेछु है। क्रुसले हामीलाई के दिन्छ, क्रुसमा के छ भन्ने बारेमा म तपाईँलाई अर्कोचोटि बताउँछु। अनि यहाँनिर मानिसहरू चाहिँ उनीहरू चमत्कारी चाहन्थे, रोटी मात्र चाहन्थे, तर उहाँको क्रुसलाई, आफ्नै क्रुसलाई उनीहरू बोक्न चाहँदैन थिए। अनि त्यसै कारणले गर्दाखेरि उनीहरूले आत्मिक कुरो बुझ्दैन थियो। अनि आत्मिक कुरो नबुझेको कारणले गर्दाखेरि उनीहरू पछि हटे। आज पनि धेरैवटा मण्डलीमा कतिचोटि परमेश्वरको वचन सुन्दै जाँदा उनीहरूलाई कठोर लाग्छ। अझै तपाईँले त गलातीको पुस्तक तपाईँले हेर्दै गर्नु न, मण्डलीलाई यति धेरै हप्काएको छ होइन। अब यो कुरो बुझेन भने चाहिँ उनीहरू पनि पछि हट्छन्। यिनीहरू चाहिँ प्रभुको वचन कठोर लाग्दाखेरि चाहिँ उनीहरू पछि हट्ने व्यक्तिहरू चाहिँ बोक्रे विश्वासीहरू, माथि माथि मात्रै देखावटीमा, तर भित्रबाट परमेश्वरको वचनलाई बुझ्ने व्यक्तिले चाहिँ सहनशीलको जीवन जिन्छ। उसले इख राख्दैन, उसले रिस गर्दैन, डाहा गर्दैन होइन। हाम्रो मान्छे पनि उस्तै हो नि त, फेरि भन्ने पनि प्याचै भन्छ, ठुस्किने पनि त्यस्तै पो हुन्छ त, फेरि ठुस्की पो हाल्छ त होइन। ठुस्किने त it's okay भन्दा भयो नि त, भन्ने पनि प्याचै भन्ने, अनि ठुस्किने पनि त्यस्तै। अनि यो भएको कारणले गर्दा धेरै मण्डलीहरू चाहिँ के हुन्छ त, परमेश्वरको वचनलाई भित्रको रूपमा नचिनेको कारणले गर्दाखेरि यी मानिसहरू जस्तै उनीहरू पछि हट्छ, अन्तिममा गएर येशूलाई पछ्याउन छाडिदिन्छ। तर यो होइन प्रिय, हामीले परमेश्वरको वचन चाहिँ ती मानिसले जस्तो होइन, तर भित्री रूपमा हामीले चिन्नुपर्छ। अब आजको दिनमा मानिसहरू यस्तो पनि छन् कि धेरैले आशिष चाहन्छन् तर समर्पण चाहँदैन। आशिष चाहिँ धेरै चाहन्छ तर बलिदान भन्ने कुरोहरू छैन, समर्पण भन्ने कुरोहरू छैन। अनि धेरै स्वर्ग त जान चाहन्छन् होइन, तर क्रुस बोक्न चाहँदैनन्। यो कुरा हामी विश्वासीले याद गर्नुपर्दछ। यदि म स्वर्ग जाँदैछु भने मैले मेरो क्रुस बोक्नुपर्छ। यदि मैले आशिष चाहन्छु भने मेरो जीवन समर्पणको जीवन मैले दिनुपर्दछ। अनि यहाँनिर आठौँमा म तपाईँलाई अन्तिममा छु। आठौँमा हामीले यहाँनिर हेऱ्यौँ भने चाहिँ एउटा पत्रुसको चाहिँ महान स्वीकार हामीले यहाँनिर पाउँछौँ। धेरै मानिसले, धेरै चेलाहरूले येशूलाई छाड्दै थियो होइन, अब येशूलाई चाहिँ पछाडि छाडिरहेको थियो। अनि धेरै मानिसले चाहिँ छाडेको कारणले गर्दाखेरि त्यहाँनिर येशूले यसरी बताउनु भयो कि हेर, धेरै मानिसले त मलाई त छाडिसक्यो है, नानीहरू बस्नु ल, एकछिन एकछिन बस्नु है। अब धेरै मानिसहरूले येशूलाई पछ्याउन छाडिसकेका थिए। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ येशूले ती त्यहाँ रहेका व्यक्तिहरूलाई, 12 जना चेलाहरूलाई पनि भने, यदि तिमीहरू जान चाहन्छौ भने तिमीहरू जान सक्छौ, के तिमीहरू पनि जान चाहन्छौ भनेर यहाँनिर प्रश्न गरेको छ। के तिमीहरू पनि मलाई त्याग्ने छौ भन्दै गर्दाखेरि त्यहाँनिर सिमोन पत्रुस चाहिँ एकदमै फटफटै हो नि त होइन, छिटो बोलिहाल्ने। अनि उसले त्यहाँनिर भनिहाल्यो, हे प्रभु, हामी कहाँ जाने, अब हामी कहाँ जाउँ, तपाईँसित त अनन्तको जीवनको वचनहरू छन्, हामीले तपाईँलाई किन छाड्ने भनेर यहाँनिर सिमोन पत्रुसले चाहिँ बुझिसकेको थियो यी कुराहरू। अनि त्यहाँनिर यो कुरो चाहिँ जब जब पत्रुसले येशूलाई स्वीकार गर्दै थियो, अनि यो चाहिँ साँचो विश्वास हो। हालेलुया।
हालेलुया।
सुन्दै हुनुहुन्छ? यो चाहिँ साँचो विश्वास हो। पत्रुसले चाहिँ येशूलाई स्वीकार गर्दै गर्दाखेरि। अब यहाँनिर हाम्रो व्यवहारिक जीवन हेर्नुहोस् है, व्यवहारिक जीवन, प्र्याक्टिकल एजुकेसन होइन, हामीले व्यवहारिक जीवनमा बिताउनु पर्ने कुराहरू। नम्बर 1 रहेको छ, रोटीका लागि मात्र येशूलाई नपछ्याउँ, उहाँको वचन खाउँ, यूहन्ना 6:27 होइन। अब अर्को दोस्रोमा रहेको छ, साँचो खानु भनेको दैनिक रूपमा सिक्न, विश्वास गर्नु, पालन गर्नु र उहाँमा रहनु हो। यूहन्नाको पुस्तक 1:56 र 15:4 हामीले त्यहाँनिर हामी पाउँछौँ। येशूको रगतलाई कहिले हल्का नठानौँ है। एउटा व्यवहारिक कुरो म तपाईँलाई बताइरहेको छु, येशूको रगतलाई कहिले हल्का नठान्नुहोस्। हाम्रो उद्धारको मूल्य अन्त्यत महँगो छ। उहाँले हाम्रो उद्धारको मूल्य चुकाउनु भएको छ। अनि अर्को रहेको छ प्रभु भोजमा, हामी अहिले प्रभु भोजमा सहभागी हुँदैछौँ होइन। तपाईँले याद गर्नुपर्ने कुरो, प्रभु भोजमा सहभागी हुँदा श्रद्धा र आत्मा परीक्षणका साथ सहभागी हौँ। तपाईँ र मैले आफैले आफैलाई जाँचौँ, म प्रभु भोजमा सहभागी हुने योग्यको छु कि छुइनँ, म प्रभु भोज लिन सक्छु कि सक्दिनँ। यहाँनिर पास्टरले तपाईँलाई जाँच्ने होइन, ए तपाईँले लिनु हुँदैन भन्ने होइन, पास्टरले भन्दैन होइन। अर्को अगुवा लिडरहरूले पनि तपाईँलाई भन्दैन, कसैले भन्दैन। अनि यो कसैले भन्न पनि मिल्दैन होइन। तर यसलाई चाहिँ तपाईँले आफैले आफैलाई भित्रबाट जाँच्नु पर्छ, पहिलो कोरिन्थी 11:28 अनुसार। अनि यदि जीवन चाहन्छौँ भने ख्रीष्ट कहाँ आउँ र उहाँको वचनमा विश्वास गरौँ। यदि हामी विश्वास चाहन्छौँ भने, यदि हाम्रो जीवन चाहिँ अनन्त जीवनसम्म बसेको हामी चाहन्छौँ भने चाहिँ हामीले येशूको वचनमा हामीले विश्वास गर्नुपर्दछ। हालेलुया। अब यहाँनिर निष्कर्षमा हामी हेर्नेछौँ। निष्कर्षमा हामीले हेर्दै जाँदाखेरि चाहिँ येशूले मानिसलाई आफ्नो शरीर खान वा रगत पिउन सिकाउनु भएको थिएन। उहाँको आफ्नो शारीरिक शरीर चाहिँ खानु र शारीरिक एउटा रगत पिउनको निम्ति चाहिँ उहाँले सिकाउन खोज्नु भएको होइन। उहाँले चाहिँ भन्न खोज्नु भएको थियो कि मलाई विश्वास गर, मेरो वचन ग्रहण गर, मेरो बलिदानमा भरोसा गर र ममा रहो भनेर चाहिँ सिकाउनु भएको हो है। जब जब हामी रोटीलाई एउटा उहाँको शरीरको सम्झनामा अनि दाखरसलाई उहाँको रगतको सम्झनामा हामी लिँदै गर्दाखेरि हामीले यो निश्चय गर्नुपर्छ, यो निर्णय गर्नुपर्छ कि आजदेखि उसो चाहिँ म येशूलाई विश्वास गर्छु, परमेश्वरलाई विश्वास गर्छु, पिता पुत्र पवित्र आत्मालाई म विश्वास गर्छु र उहाँको वचनलाई म स्वीकार गर्छु, ग्रहण गर्छु। अब मेरो जीवनमा म लागू गर्छु। एउटा वचनलाई मैले भित्र राख्ने मात्र होइन, एउटा व्यवहारमा पनि म उत्तीर्ण गर्छु भन्ने। अनि अर्को चाहिँ मेरो बलिदान यानि कि येशूको बलिदानमा म भरोसा गर्छु र अबदेखि उसो चाहिँ म होइन, येशू चाहिँ ममा जिउनु हुनेछ भनेर चाहिँ निर्णय गर्ने बेला हो। हामीले यो लिँदै गर्दा जब जब तपाईँ र मैले रोटी र दाखरस हामीले हातमा लिँदै गर्दाखेरि चाहिँ हामीले त्यो निर्णय गर्नुपर्दछ। त्यो निर्णयमा हामी अटल रहनुपर्दछ, किनकि उहाँ नै जीवनको रोटी हुनुहुन्छ। आमेन। उहाँ नै जीवनको रोटी हुनुहुन्छ। उहाँको रगतले नै हाम्रो उद्धारको मूल्य चुकाउनेछ है। उहाँको रगतद्वारा नै हाम्रो मूल्य चुकाइएको हो। अनि उहाँ बाहेक अनन्त जीवन कसैमा छैन प्रिय।
उहाँबाहेक अनन्त जीवन कसैमा छैन। हो, एउटा अनन्तको जीवन मेरो महसुसको कुरो म तपाईँलाई बताइरहेको छु है, मेरो महसुसको कुरो। अनन्त जीवन त भन्छ होइन। अब थुप्रै धर्मशास्त्रले विभिन्न प्रकारको भन्छ। कसैले भन्छ 84 जुनी बिताउनु पर्छ भन्छ होइन। कसैले भन्छ हैट तिमी त अब एउटा जुनी लिनुपर्छ भन्छ। तर बाइबलले चाहिँ भन्दछ तिम्रो एउटा जुनी र अर्को एउटा अर्को छ शरीर होइन, शरीर र आत्मा छ। एउटा जुनी चाहिँ एकपटकको लागि हो, तर अर्को आत्मिक जीवन चाहिँ अनन्तको लागि हो भन्छ होइन। यदि हामी नरकमा जाँदैछौँ, कोही व्यक्ति नरकमा जाँदैछ भनेदेखिलाई ऊ अनन्तसम्म नरकमा जाँदैछ। कोही व्यक्ति स्वर्गीय जाँदैछ भने त्यो अनन्तसम्म स्वर्गीय जाँदैछ। अनि यो कुरोमा म पहिले पहिले धेरै कन्फ्युज हुन्थेँ होइन, कन्फ्युज हुन्थेँ, हो के हो, छ के हो भन्ने खालको क्या हो, हो कि होइन? तपाईँलाई पनि त्यो कहिलेकाहीँ तपाईँ एकान्तमा बस्दै जाँदाखेरि है मरेर गएपछि सकियो होला हो, आत्मा त हुन्छ के हो भन्ने कुरो तपाईँलाई लाग्छ। There is spirit भन्ने क्वेसनहरू आउँछ होइन। तर मलाई एक दिनको त्यो प्रश्न मैले गर्दै जाँदाखेरि मैले याद गरेँ आत्मा साँच्चै नै तपाईँ र मसँग छ, यो 100% छ। तपाईँ एउटा काम गर्दै गर्नुहोस् होइन, मैले चाहिँ यसरी चाल पाएको, तपाईँ एउटा काम गर्दै गर्नुहोस्, कुनै पनि काम तपाईँले गर्दै जाँदाखेरि एउटा कुराले भन्छ ए गुड छ, एकछिन त हो भन्छ होइन। अनि अर्कोले भन्छ न न न न हुँदैन, यो राम्रो कुरो होइन, यसले चाहिँ तँलाई डुबाउँछ है भनेर सचेत गर्छ। अनि जब जब हामी काम गर्दै जान्छौँ अनि यो कुरोले हामीलाई चेतावनी पनि दिइरहेको हुन्छ। एउटाले फिल्म हेर्नु जाँदै गर्दाखेरि, अब मैले एउटा कुरो चाहिँ फिल्म हेर्नु भनेको नराम्रो कुरो चाहिँ होइन, तपाईँले हेर्नुहोस्, तर यस्तो फिल्म हेर्नुहोस् जसले तपाईँको आत्मालाई जोगाइरहन्छ, तपाईँको परिवारलाई जोगाउँछ। परिवारको बारेमा हेर्नुहोस्, तर एउटा बदला लिने, रगत बगाउने होइन, अनि मैं तुम्हें नहीं छाडुङ्गा भन्ने होइन, खुनके बदला खुन भन्ने खालको यस्तो खालको मुभी चाहिँ नहेर्नुहोस्। यसले चाहिँ तपाईँलाई इख भन्ने कुरो भित्र हालिदिन्छ, बिस्तारै विष हालिदिइरहेको हुन्छ। त्यहाँ हेऱ्यो, ए यसले त इख बोकेको छ, म पनि त्यसै गर्छु, सुनिल सेट्टीले कसो गर्यो म पनि त्यसै गर्छु, होइन। तर यदि फ्यामिलीको बारेमा तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले फ्यामिलीलाई कसरी सुरक्षा दिनुपर्ने त्यहाँ सिकाउँछ होइन। अब तपाईँ अनि यो कुरोले चाहिँ आत्मा चाहिँ 100% छ। अनि तपाईँको अनन्तको जीवन कहाँ जाँदैछ होइन? तपाईँले रगत र शरीरलाई कुन नजरले तपाईँले हेर्दै हुनुहुन्छ? जब जब हामी यहाँनिर प्रभु भोजमा हामी समावेश हुँदै गर्दाखेरि हामी कसरी समावेश भएका छौँ होइन? कुन होपमा, कुन सोचाइमा? यदि हामीले उहाँको बलिदानमा भरोसा गरेका छैनौँ, उहाँको वचनमा हामी रहेका छैनौँ, अनि उहाँको शिक्षामा हामी हिँडिरहेका छैनौँ, उहाँको आज्ञाकारिताको, उहाँमा आज्ञाकारिताको जीवन बिताइरहेका छैनौँ भने तपाईँ र मैले सोच्नुपर्ने कुरो हुन्छ है। तपाईँ र मैले सोच्नुपर्ने कुरो हुन्छ। त्यसै कारणले गर्दाखेरि आजको यो प्रभु भोजमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ है। अनि क्वायर टिमहरू अगाडि आउनुहुँदैछ। अनि म हाम्रो एल्डर रन अनि हामीसँग अर्को डिकेन पूर्ण मामालाई म अगाडि बोलाउन चाहन्छु।